पक्की घर बनाइदिनु पर्यो भन्दैछ बुढीले, कर गर्दैछ। पनि मलेसियाको नयाँ नयाँ ठाउँमा। अब यहाँको गार्डन पनि राम्रो छ। अब कुन कम्पनी हो थाहा भएन यो कम्पनी। गाइस, म गइरहेको छु पुत्री। के के फुट्यो, के के फुट्यो। म गइरहेको छु एउटा पार्कमा गाइस। पार्कमा यो पार्कलाई लेखेको दामीसित छ बन्डर पुत्री एन्ड पुचोङ्स। अब तपाईँहरूलाई देखाउँछु यहाँ रेडिमेड टोइलेट कस्तो हुन्छ। ओन नेपालको जस्तै जति बस्ने यस्तो हुनुपर्छ। हाम्रो नेपालको खोलामा पुल बनाउन सक्दैन नेताहरू। पुरानो यता काठको ढुङ्गाले बनाएको मात्रै कमलको फुल होला भनेको त यहाँ पनि रहेछ गाइस। यो पार्कमा के के पाउँछ? यसमा चाहिँ बटरफ्लाईहरू छन् गाइस। एउटा साग पनि रहेछ। अब यहाँ जिमको आइटमहरू पनि छन् गाइस। मजा यो स्टियरिङ जस्तै छ गाइस। टेन्सन नलेऊ बुढी भनेर एउटा तिम्रो लागि पक्की घरको लागि मजाले ठुलो एउटा पिलर लिएर आउँदैछु मलेसियाबाट। Hey guys, welcome back to my new vlogs in Malaysia. आजको ब्लगमा हामी घुम्नेछौँ फेरि पनि मलेसियाको नयाँ नयाँ ठाउँमा। सो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र आजको भिडियो सुरु गरौँ ढिलो नगरिकन नयाँ नयाँ ठाउँमा। ट्रेनमा आउनलाई लिफ्ट छ अन्डरग्राउन्डदेखि। यता चाहिँ हाम्रो नेपाली सेक्युरिटी दाजु हुनुहुन्छ, मजाले बसिराख्नु भएको छ तल है, काम गरिराख्नु भएको छ आफ्नो ड्युटी। यहाँ कम्पनी एरिया हो, सेन्सर लागेछ यो है। यहाँ मान्छे आइसकेपछि अटोमेटिक सेन्सर लागेको छ, अटोमेटिक चल्छ। म जाँदैन तल। र यहाँ पनि चल्न लाग्यो मजाले। गाइस, म गइरहेको छु पुत्री मार्ट। यता फलफुलहरू मात्रै छ गाइस। स्याउ, ड्रागन फ्रुट्स, के के फुट्यो, के के फुट्यो। यो लिची हो, यहाँको लिची। अब म जाँदैछु पार्कमा। सो भिडियोलाई लास्टसम्म हेरिराख्नु होला, मजा आउनेछ। अब चाहिँ मजा आउनेछ गाइस। के हो अब यो हंस हो कि है, सेतो सेतो। यो पार्कलाई लेखेको दामी। यता हाम्रो टिकापुर पार्क जस्तै छ गाइस। यता थोर थोरै गाडी छ। अब यहाँ त हरेक मान्छेसँग कार हुन्छ, हामी भए त हामीसँग पनि कार हुन्थ्यो होइन। तावन पार्क बन्डर पुत्री एन्ड पुचोङ्सको गेट हो। कति पुरानो काठले बनेको छ यो पुरै। अब काठले हो कि सिमेन्टले हो है, काठ जस्तै देखिरहेछ गाइस होइन। मान्छे झुक्किन्छ सुरुमा त। र मलाई सुरुमा लागिरहेछ पिसाब, म फेरि पानी धेरै खाँदो रहेछु। अब तपाईँहरूलाई देखाउँछु यहाँ रेडिमेड टोइलेट कस्तो हुन्छ। यो हो रेडिमेड टोइलेट, बट टाल्चा लागेछ गाइस, टाल्चा लागेको छ। अब टोइलेट चाहिँ पाउने कता हो? मलेसियामा मेरो बस्ने ठाउँमा पार्क नहोला भनेको थिएँ, सोचिरहेको थिएँ है। अनि नेचुरल एकदम A1 नेपालको जस्तै, जति जस्तो नेपालमा पार्क हुन्छ नि सेम त्यस्तै छ। यहाँ पोखरीहरू छ, यसमा माछा नि खेलिरहेछ, माछाहरू होलान् सायद, यसमा मार्न आउनुपर्छ राति राति मजाले। गाइस, आज चाहिँ म धेरै खुसी भएँ है, झन्डै नेपाल जस्तै लागिरहेछ यहाँको पार्कमा होइन। यहाँको पार्क यता बिहानै बिहानै आउनुपर्छ जिम गर्ने, यता छ जिम गर्ने। अब यसमा चाहिँ के के छ, यो पार्कमा के के छ म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्छु। मजाले यहाँ बस्ने, के के गर्ने छ, कुराकानी गर्ने छ यहाँ दुईजनाले बस्ने। हाम्रो नेपालको खोलामा पुल बनाउन सक्दैन नेताहरू है, राजनीतिले गर्दाखेरि। अब यहाँ हेर्नुहोस्, एउटा पार्कमा यति दामी पुल बनाएको छ, आमामामा, पुरै काठको भण्डार छ मलेसियामा। नेपाल जस्तै हो, सेम सेम वातावरण भनेको तपाईँको जति देख्नुहुन्छ रुख बिरुवाहरू यताउति वातावरण सबै ए टु जेड लगभग नेपाल जस्तै हुन्छ। र नेपालमा मौसम बदलिरहन्छ टाइम टाइममा, कहिले जाडो, कहिले घाम, कहिले गर्मी होइन, कहिले बर्खा, कहिले के कहिले के भइरहन्छ। तर यहाँ चाहिँ यहाँको मौसम एकनास हुन्छ प्रत्येक।
म त नेपालमा मात्रै कमलको फुल होला भनेको त यहाँ पनि रहेछ गाइस। यहाँ देखिराख्नु भएको छ कमलको फुल मजाले फुलेको छ गाइस। यति थरीको है, यति प्रकारको बटरफ्लाईहरू पाउँदो रहेछ भनेर। साग पनि रहेछ, अब जाली छ लागेको होइन, जान मिलेन, नभए त मजाले गएर साग टिपिन्थ्यो के अरे भित्र गएर। यहाँ जिमको आइटमहरू पनि छन् गाइस, मजाले आएर मजाले जिम गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गरौँ है। म त फेरि चप्पलै लगाएर हिँड्छु गाइस। यो स्टियरिङ जस्तै छ गाइस। अब यो ड्राइभिङ सिक्ने हो कि स्टियरिङ सिक्ने हो कि के गर्ने हो थाहा भएन है मलाई। एक्सर्साइज गर्ने, अब जिममा गयो भने यस्तै गर्नलाई फिट हिँड्नु पर्यो होइन। यहाँ चाहिँ फ्रीमा छ, त्यो पनि पार्क हो। म भित्र आइसकेँ गाइस। यहाँमा त कसरी माथि चढ्ने होला, मोटो मोटो मान्छे सक्दैन होला। यता छ, मोटो मान्छेलाई गाह्रो हुन्छ होला, अब पातलो मान्छेलाई हामीलाई गाह्रो भएन। यसरी गएर यहाँमा त स्वार है प्वालहरू छ, यसमा चाहिँ छिर्नु पर्यो गाइस। म छिरिरहेको छु गाइस। अब पार्कमा यति चाहिँ हुनुपर्छ सामानहरू, एक्सर्साइज गर्ने, पुसअप गर्ने होइन, खुट्टा हात खुट्टा शरीरको बडीको यति भयो भने एउटा पार्कको होइन सुनमा सुगन्ध हुन्छ गाइस। सो अबदेखि नेपालको जति नेताहरू हुनुहुन्छ, जहाँ जहाँ पार्क छ होइन, अब पैसा लागेर त मान्छे जाँदैन, र कुनै फ्री फ्री पार्कहरू छ त्यसमा गयो भने मजाले होइन एक्सर्साइज गर्ने, यस्तो यस्तो चाहिँ हरेक ठाउँमा गरिदिनु पर्यो। सो यति नै रिक्वेस्ट छ मेरो। यस्तो भयो भने नेपालको मान्छेहरू हेल्दी हुने होइन, रोगहरूबाट टाढा हुने, मोटोपन नबढ्ने होइन, एक्सर्साइज गर्ने। ओके गाइस, आजको ब्लग्स र आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियो र अर्को ब्लगमा हजुरहरूसँग भेट्ने बाचाको साथमा आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चार चिज गर्नुपर्ने हुन्छ। यो गर्नलाई हजुरहरूलाई पैसा लाग्दैन, तर यो भिडियो बनाउनलाई मलाई धेरै पसिना निकाल्नुपर्छ होइन, मलाई धेरै पसिना निकाल्नु पर्ने हुन्छ। र सो आजलाई यति नै। हजुरहरूको सपोर्ट, साथ सपोर्ट यस्तै रहिरहोस् होइन, यस्तै रहिरह्यो भने प्रत्येक दिन म एउटा एउटा भिडियो लिएर उपस्थित हुने नै छु। सधैँभरि म यसरी नयाँ ठाउँमा घुम्न सक्दैन, नयाँ ठाउँ कता हो के छ होइन। तर मेरो यो च्यानलमा के के भिडियो हुन्छ भनेपछि ब्लग र मोटिभेसन भिडियो हुन्छ। मोटिभेसनमा म तपाईँहरूलाई केही कुराहरूको नलेज, केही कुराहरूको आइडिया होइन, केही कुराहरू सिकाउने छु। र ब्लगमा चाहिँ हजुरहरूलाई केही नयाँहरू, मलेसियाको नयाँ कुराहरू, नयाँ ठाउँ, नयाँ चिजहरू देखाउने बाचाको साथमा जय नेपाल। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस्।